गर्ने के, मंगोलले गर्ने के र मंगोलले गर्न सकिन्छ के, मंगोलको उद्देश्य के? हामी मंगोल मात्रै भएर हुँदैन, कहिलेकाहीँ रुन मन लाग्छ आफै मंगोलको एक प्रकारको विशुद्ध मंगोलको छोरा भएर मंगोललाई समर्थन गर्न नपाउँदा। यो हामी मंगोल सम्पूर्ण मिल्ने हो भने यो नाचुचे, यो सम्पूर्ण दलालीहरू, भ्रष्टाचारीहरू, यिनीहरूले हामीले डाँडा कडाएर मंगोलको छोराहरूले सबैलाई मंगोललाई फैलाउन र फुलाउन र एक दिन हाम्रो उद्देश्य पुरा गराउनको लागि लाग्ने नै हो भने हामी म जस्तो कैयौँ युवाहरू हुन सकिन्छ। हाम्रो टिममा टन्नै युवाहरू मंगोलको लागि पहिलो मंगोलको साइड बन्नको लागि तयारी छौँ। अबको मंगोल यदि यो देशमा अझै अगाडि बढ्ने नै हो भने मंगोल यसरी एउटा बन्द कोठामा बन्द सत्रमा बसेर हामी खुले यो कार्यक्रम गर्नु जरुरी छैन। खुलेआम बजारमा तीन दोबाटो बजारमा बनेको बजार कब्जा गर्ने हामीसँग दम छ, हामीसँग मंगोलसँग त्यो दम छ। किनकि हेर्नु कुनै पनि सुरुई हेर्नुहोस्, कुनै पनि इतिहासलाई पल्टाएर हेर्नुहोस्, जुन सुकै युवा आन्दोलन किन नहोस्, देशको ठुलो ठुलो आन्दोलन किन नहोस्, त्यसमा 80% मंगोलहरूले गर्दाखेरि मात्रै यो सम्पूर्ण आन्दोलन सफल भएको छ।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्स्क्राइब गर्नुहोला।
हिजो जुन जस्तो तरिकाले हामीलाई दमन र शोषणमा परेको सम्पूर्ण मंगोलहरू अगाडि बढ्न र बढाउनको निम्ति हौसला प्रदान गरिनेछ। जहाँसम्म मलाई लाग्छ, यदि यो देशमा अघि पूर्व वक्ता मित्रले भन्नुभयो, मलाई कुनै पनि सम्पूर्ण अतिथिज्यूहरूको कसैको पनि नाम थाहा भएन, यसमा म क्षमा चाहन्छु। तर साँच्चीकै मंगोलहरू एक डिक्क भएर अगाडि लाग्ने हो भने हामीले चाहेको नारा र यो देशमा शोषण भएको हामी सम्पूर्ण मंगोलहरू मुक्ताको बाटोमा चाहिँ अपनाउन सकिन्छ। यसमा सम्पूर्ण मंगोलले एक साथ एकपटक देशमा जुन भइरहेको छ, जुन प्रकारको शोषण र दमन भइरहेको छ, मंगोलप्रति जुन प्रकारको हेप्ने प्रविधि भइरहेको छ, जुन प्रकारको यो नाचुचियाहरूले जुन प्रकारको उनीहरूले त्यो बेलादेखि नै शताब्दीौँदेखि नै मंगोललाई एक प्रकारको दमन र शोषणमा राखेर हाम्रो सम्पूर्ण अधिकार खोसिएको छ, हाम्रो सम्पूर्ण जातित्वमाथि हाम्रो दावा राखिएको छ। हामीले एक प्रकारले यो देशको अघि भन्नुभयो मित्रले, यो देशको हामी जनजाति होइन, म त साहस स्वीकार्छु, तर मैले एमएनओको कुनै पनि अहिलेसम्म कुनै पनि लिपि कुनै पनि अभ्यास मैले स्टडी गरेको छैन। मलाई जहाँसम्म लाग्छ यो देशको हामी साँच्चीकै मूलवासी हौँ, जनजाति हामी यो देशको जनजाति होइन, यो देशको हामी साँच्चीकै मूलवासी हो। जनजाति र अर्को जाति अर्को विदेशबाट अथवा कहाँ कहाँबाट आउने शरणार्थी त त्यो जो अहिले सत्तामा बसेर कब्जा गरिरहेको छ, उनीहरू चाहिँ यो देशबाट लखट्नको लागि हामी एक दिन तयारी हुनुपर्छ। म भन्छु, म आज यहाँ बोल्दै गर्दाखेरि म पार्टीको जोड्न चाहन्छु। म राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा, युथ फोर्स एवं बागमती प्रदेश र काभ्रे जिल्लाको मैले पद सम्हालेर म आज अगाडि बढ्दै गर्दाखेरि एमएनओसँग मैले प्रत्येक दिन एमएनओको मैले प्रत्येक पटक मैले उसमा आउने फेसबुकमा आउने अपडेटहरू मैले पढिरहेको हुन्छ, हेरिरहेको हुन्छ। यसमा हामी सम्पूर्ण मंगोलहरू एकपटक चाहिँ लाग्नुपर्छ। मंगोलले मंगोलको भविष्य र अधिकारको लागि पनि हामी लड्नुपर्छ। आज हामीसँग एक प्रकारको चुनौती छ, हामीले यो चुनौतीलाई चिन्नुपर्छ। यो चुनौती हामीले भर्खरै मात्रै रोप्न खोजेको एक प्रकारको बिरुवाको बोट हो, यसलाई त मलजल गरेर हामीले यो देशमा साँच्चीकै हो भने मंगोल पनि एक दिन अवश्य यो हामी मंगोल सम्पूर्ण मिल्ने हो भने यो नाचुचे, यो सम्पूर्ण दलालीहरू, भ्रष्टाचारीहरू, यिनीहरूले हामीले डाँडा कडाएर मंगोलको छोराहरूले सबैलाई मंगोलसँग यो दम छ, यो आँट छ, यो साहस छ। यदि मंगोल यो देशको सम्पूर्ण मंगोल एक डिक्क बेला अवश्य लाग्ने नै हो भने मंगोलले कुनै पनि बेला यो देशमा जो जति भ्रष्टाचारी, यो देशको दलालहरू, पुँजी वर्गहरू, यिनीहरू सबैलाई हामीले रोडमा ल्याएर पछाड्न सक्ने दम मंगोलसँग छ। अब मैले मेरो परिचय दिँदै गर्दाखेरि म निमा लामा रोसी गाउँपालिकामा एउटा जन्मेको, दुःखमा जन्मेको केटा होला, दुःख र सुख आफ्नो ठाउँमा हुन्छ। तर मंगोल आज जसरी मैले अघि पनि भने, सरी, मैले मंगोलको कुनै पनि लिपि पढ्न पाएको छैन। मंगोल मात्रै, मंगोलको मात्रै, मंगोल चाहिँ हामी सम्पूर्ण मंगोलियन जो जति हामी यसमा पर्छ, यसको उन्मुक्ति र यसको अधिकारको निमित्त लड्दैछ है भन्ने खालको कुरा चाहिँ सन्देश हामीले कैयौँ पटक सुन्न मिडियामा अथवा पत्रिकामा, फेसबुकको स्ट्याटसहरूमा हामीले पढ्दै आइरहेको छु। त्यो कारण आज काभ्रेमा पनि भइरहेको यो कार्यक्रममा, पहिलो पटकको यो कार्यक्रममा म आफै पनि यहाँ उपस्थित भएर दुई शब्द बोलिरहँदाखेरि मलाई लाग्छ अबको मंगोल यदि यो देशमा अझै अगाडि बढ्ने नै हो भने मंगोल यसरी एउटा बन्द कोठामा, बन्द सत्रमा बसेर हामी खुले यो कार्यक्रम गर्नु जरुरी छैन। खुलेआम बजारमा, तीन दोबाटो बजारमा, बनेपाको बजार कब्जा गर्ने हामीसँग दम छ, हामीसँग मंगोलसँग त्यो दम छ। किनकि हेर्नुहोस्, कुनै पनि सुरुई हेर्नुहोस्, कुनै पनि इतिहासलाई पल्टाएर हेर्नुहोस्, जुन सुकै युवा आन्दोलन किन नहोस्, देशको ठुलो ठुलो आन्दोलन किन नहोस्, त्यसमा 80% मंगोलहरूले गर्दाखेरि मात्रै यो सम्पूर्ण आन्दोलन सफल भएको छ। यो कुरामा कुनै दुई मत छैन साथीहरू। आज मैले भनिरहँदाखेरि हो ठिक छ, साँच्चीकै काभ्रेमा देशव्यापी रूपमा मंगोल आउनुभएको छ, एक प्रकारको एजेन्डा लिएर आउनुभएको छ। मंगोल कुनै न कुनै बेला जुन अहिले हामीले जुन दुःख पाएर पनि मंगोल अहिले जुन अवस्थामा छौँ त्यो अवस्थामा हामीले पनि सजिलै बुझ्न सकिन्छ। हो, हामी पहिलो पार्टी बन्न सक्दैन होला, तर हामी यो पार्टीको लागि लड्ने होइन यो नारा। हामी त सिर्फ हामी मंगोलको लागि र हाम्रो अधिकार, हाम्रो नैतिकताको लागि। यो देश हिजो पनि हाम्रो पुर्खाले आर्जेको देश हो, आज पनि हामी फेरि जमाउनु नै छ। यसको लागि मात्र लड्ने हो। मैले भनिरहेको मैले पार्टीको नाम जोडेको छु, किनकि म पनि एउटा पार्टीगत हिसाबमा चल्ने एउटा युवा आन्दोलनदेखि नै, विद्यार्थी जीवनदेखि नै म आज आइरहँदाखेरि काभ्रेमा आएर मनोले गर्छ भने यसमा हामी जस्तो करोडौँ, हामी जस्तो लाखौँ युवाहरू यसको आन्दोलनमा दिल खोलेर सडकमा आएर हामीले आन्दोलन गराउनु जरुरी छ। अनि मात्र हामीले चाहेको, हामीले सोचेको, हामीले चाहेको र हामीले सोचेको पुरा हुनेछ। यदि मंगोलभित्र पनि म के सन्देश दिन चाहन्छु भने, हुन त मसँग त्यो हैसियत छैन होला, मैले सन्देश दिन मिल्दैन होला, मैले सुधारको बाटोहरू औँल्याउन सक्दैन होला, तर आइएमएनओले काभ्रे जिल्लामा मात्रै होइन, देशव्यापी रूपमा मंगोल कुनै पनि बेला भ्रष्टाचारीको उसमा फस्नु भएन, पदको लागि फस्नु भएन, आफ्नो व्यक्तिगत स्वार्थको लागि लाग्नु भएन, मात्रै मंगोलले मंगोलको उन्मुक्तिको लागि मात्रै रोज्ने हो भने त्यतिखेर हामी जस्तो कैयौँ युवाहरू मंगोलको सम्पूर्ण मंगोलियनहरू एक दिन अवश्य विचारको विचार लिएर, हातमा जे छ त्यो लिएर बदल्नको लागि, देश बदल्नको लागि, देश आज साँच्चीकै एक प्रकारको विकराल अवस्थामा गुजिरहेको अवस्था छ। आफ्नो भागबन्डा खोज्नको लागि यहाँ तमताएर छ। अब खोज्ने के, मंगोलले गर्ने के र मंगोलले गर्न सकिन्छ के, मंगोलको उद्देश्य के? हामी मंगोल मात्रै भएर हुँदैन, कहिलेकाहीँ रुन मन लाग्छ आफै मंगोलको एक प्रकारको विशुद्ध मंगोलको छोरा भएर मंगोललाई समर्थन गर्न नपाउँदा र यो काभ्रे जिल्लामा अलिकति ढिलाइ भएको कारणले म भन्न चाहन्छु अबको दिनमा मंगोल काभ्रेमा मात्रै होइन, देशव्यापी रूपमा फलोस् फुलोस्। मंगोललाई हामीले चाहिन्, हामीले गर्नु पर्यो के, मंगोलको निमित्त हामीले दिन सकिन्छ के? यदि मंगोल साँच्चीकै मंगोल, मैले अघि पनि भनिरहेको छु, अहिले पनि भन्छु, पछाडि पनि यो मेरो शब्द रहिरहनेछ। यदि मंगोल विशुद्ध तरिकाले अगाडि बढ्ने हो भने, मंगोलले आफ्नो हक अधिकार र आफ्नो हिस्साको लागि मात्रै लाग्ने र लड्ने हो भने, सम्पूर्ण मंगोलले आफ्नो कुनै व्यक्तिगत स्वार्थलाई त्यागेर मंगोललाई फलाउन र फुलाउन र एक दिन हाम्रो उद्देश्य पुरा गराउनको लागि लाग्ने नै हो भने, हामी म जस्तो कैयौँ युवाहरू हुन सकिन्छ, हाम्रो टिममा टन्नै युवाहरू मंगोलको लागि पहिलो मंगोलको साइड बन्नको लागि तयारी छौँ। यति भन्दै मैले बोलिराख्दाखेरि दुई चार शब्द मिस्टेक भएमा, गल्ती भएमा क्षमा चाहँदै र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने विशुद्ध हामी यो देशको मूलवासी मंगोलहरूमा स्वीकार्नु। पुनः पनि फेरि पनि जाँदा जाँदै एकपटक जय मंगोलको नाराका साथ म यहाँबाट बिदा हुन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो निमा लामा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मंगोलसँग यो दम छ, यो आँट छ, यो साहस छ। यदि मंगोल यो देशको सम्पूर्ण मंगोल एक ढिक्क बेला अवश्य लाग्ने नै हो भने मंगोलले कुनै पनि बेला यो देशमा जो जति भ्रष्टाचारी, यो देशको दलालहरू, पुँजी वर्गहरू, यिनीहरू सबैलाई हामीले रोडमा ल्याएर पछाड्न सक्ने दम मंगोलसँग छ। अब भन्दै गर्दाखेरि सुन्दैन। अब मैले मेरो परिचय दिँदै गर्दाखेरि म निमा लामा रोसी गाउँपालिकामा एउटा जन्मेको, दुःखमा जन्मेको केटा होला, दुःख र सुख आफ्नो ठाउँमा हुन्छ। तर मंगोल आज जसरी मैले अघि पनि भने, सरी, मैले मंगोलको कुनै पनि लिपि पढ्न पाएको छैन। मंगोल मात्रै, मंगोलको मात्रै, मंगोल चाहिँ हामी सम्पूर्ण मंगोलियन जो जति हामी यसमा पर्छ, यसको उन्मुक्ति र यसको अधिकारको निमित्त लड्दैछ है भन्ने खालको कुरा चाहिँ सन्देश हामीले कैयौँ पटक हामीले सुन्न मिडियामा अथवा पत्रिकामा, फेसबुकको स्ट्याटसहरूमा हामीले पढ्दै आइरहेको छु। त्यो कारण आज काभ्रेमा पनि भइरहेको यो कार्यक्रममा, पहिलो पटकको यो कार्यक्रममा म आफै पनि यहाँ उपस्थित भएर दुई शब्द बोलिरहँदाखेरि मलाई।